म चाहिँ कहिले पनि कुनै काम बिना चाहिँ घरदेखि बाहिर हिँडेको चाहिँ हुँदैन। सो हाई एभ्रिवान, नमस्ते, झोरले, welcome welcome back to my mini vlog। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु भन्नुपर्छ। सो यो भिडियो चाहिँ म काठमाडौँदेखि चाहिँ फर्किने बेलाको भिडियो हो। अनि हेलो गर।
होइन, हामी अहिले प्याराग्लाइडिङ पोखरामा छौँ।
हेलो, हामी तिनजना हामी चाहिँ हावा हावामा उडिरहेको छौँ।
भात खाँदा खाँदै उडेको।
भात खाँदा खाँदै अहिले चाहिँ हामी काठमाडौँबाट आइसकेको। कतिजनाले चाहिँ म घुमेको हिँडेको मात्र देखिन्छ नि त। सो साथीहरू, म काम बिना चाहिँ कहिले पनि बाहिर हिँडेको हुँदैन र सबैजनाको मन बुझाउन पनि सकिँदैन। कतिपयले चाहिँ बुहारी मान्छे भएर पनि यसरी हिँडेको भन्ने गर्छन्, तैपनि म चाहिँ त्यसमा पर्दैन है। मनमा जति नै पीडा भए पनि म चाहिँ मान्छे चिल पारामा चाहिँ हिँडिरहेको हुन्छु, जस्तै हेर्नु होला।
पैसा तिर्दा नि माग्नु पाएको भए म।
त्यसपछि हामी चाहिँ साथीहरू पुगिसकेका थियौँ। अनि एकदम डर लागिरहेको थियो कि, अनि अब फर्स्ट टाइम थियो नि त। अनि मेरो जस्तो अल्छी साथी चाहिँ कसको हुनुहुन्छ ल भन्नु है। जहाँ गए पनि सुत्ने, हाई गर्ने, त्यत्रो बाटो गयो होइन, त्यो हाई गरिरहेको छ कि त्यहाँ। अनि त्यसपछि हामी चाहिँ यहाँ टिकट काट लिनुपर्ने रहेछ। अनि त्यसपछि को पहिला पर्छ भनेर म चाहिँ लास्टमै परेँ, यिनीहरू चाहिँ अगाडि परेको थियो। फर्स्टमा निसाको थियो भने नानीको थियो, अनि नानीको पछि चाहिँ मेरो। मेरो 209।
हामी पनि त्यहाँ तल जाने धेरै त होइन, त्यही हो।
त्यही हो।
नि डर छैन।
पुगिन्छ।
भर्खरै त कामेकै छैन, कति
केही पनि भएन, अलिअलि ढुकढुक भयो, त्यही हो।
एनर्जी छैन कि भाग्न पर्यो, दौडनु पर्यो, रुख तानेर दौडेर।
अब डरले होला, म त अघि भर्खर खाना खाएको, फेरि भोक लाग्यो। अघि भर्खर खाना खाएको, फेरि भोक लाग्यो।
निसाको चाहिँ पालो आइसकेको थियो। अनि त्यसपछि नानीको चाहिँ भिडियो नै भएन कि, किनभने त्यो बेला चाहिँ मैले मोबाइल चाहिँ ब्यागमा राखिसकेको थिएँ। मैले पनि जीवनमा पहिलोचोटि चाहिँ प्याराग्लाइडिङ गरेको हो। सो हामी चाहिँ खाना खाँदा खाँदै हामी यत्तिकै हावा हावामा गएको कि साथीहरू। अनि
मेरो युट्युब च्यानल छ नि दाइ।
अब कुनै नबुझ्ने नजान्ने मान्छेहरूले फेरि को केटासँग डुलेर हिँड्या भनेर भन्नुहुन्छ होला। यो चाहिँ मेरो बोयफ्रेन्ड होइन है साथीहरू। सो साथीहरू, जसलाई जे जस्तो भने पनि बुझ्दैन, नबुझ्ने मान्छेहरू कति पनि बुझ्दैन, बुझेर पनि कति नबुझेको जस्तो गरिदिन्छ होइन। जोसुकैले जेसुकै भनोस्, मलाई चाहिँ केही मतलब पनि लाग्दैन। सो साथीहरू, कहिले कहिले चाहिँ डुल्न पनि पर्छ, घुम्न पनि पर्छ, रमाइलो गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। 20 मिनट जति चाहिँ हुँदो रहेछ। अनि त्यसपछि भिडियो चाहिँ धेरै नै क्याप्चर भएको थियो, तर मैले त्यो सबै भिडियो राख्न चाहिँ सकेन। नानी निसा चाहिँ पहिला नै गइसकेको थियो नि त, ल्यान्ड भइसकेको थियो। अनि मेरो नै हुँदै थियो। अनि मैले तिनीहरूलाई चाहिँ ओइ भिडियो बना भनेर कराइरहेको थिएँ क्या। अनि त्यसपछि हाम्रो चाहिँ ल्यान्ड भइसकेँ म पनि। अनि एकदम रमाइलो भएको थियो। अनि निसाले चाहिँ भिडियो बनाउँदै आएको थियो क्या। अनि नानीलाई चाहिँ एकदमै के अरे लट्ठै भइसकेको रहेछ कि त्यो बेला।
रमाइलो भएन, डर लाग्यो। मैले यस्तो भनेको, दाइ नगर्ने भिडियो, मलाई झार्ने। मलाई त मजा भयो।
अनि त्यसपछि मैले चाहिँ फोटो भिडियो पनि खिचेँ त्यसमै। अनि निसाले चाहिँ उहाँ दाईहरूलाई चाहिँ के के भन्दै थियो कि, अनि त्यही टिकटको बारेमा के, तपाईँहरूले त पैसा खानुहुन्छ होला भन्दै सुन्नु होला है त।
के भन्यो नि?
ठिक आएर यस्तो परेर हामीसँग अहिले ठिक्क परेर आफूमा त ए उहाँहरू महँगो थिए, तपाईँहरू झन् सस्तो हो भनिहाल्छ।
होइन, अहिले सस्तो छ।
जिब्रे हुन्छ।
हामी चाहिँ अब लागेको। अनि किनकि हामी चाहिँ त्यो दिनमा चाहिँ अलिक सस्तोमै परेको थियो क्या। अनि त्यसपछि निसाले चाहिँ भनिरहेको थियो। सो हामी चाहिँ गयौँ, बोमजानको चाहिँ यस्तो थियो हालत। अनि नानीले चाहिँ अझै बन्जी हान्छु भन्दै हिँडेको थियो क्या। अनि मैले चाहिँ अँ यस्तो मान्छेले हान्छ बन्जी भन्दै थिएँ। तैपनि नानीले चाहिँ अहिलेसम्म बन्जी गरिसकेको छ है साथीहरू। सो हामी चाहिँ घर फर्क्यौँ। त्यसपछि thank you so much for watching, bye।